भने मकैमा यो फोहोर फोहोर टाइपको देखियो, यो के हो? यो दबाई लाउनु भएको हो कि अथवा यो फोहोर हो कि के हो यो?
यो दबाई चाहिँ होइन, यो भैँसीको गोबर लगाएको सुँगाले खान्छ भनेर छेउछेउमा चाहिँ हल्का लगाइदिएको।
तपाईँले चाहिँ भैँसी पालन कहाँनिर गर्नुभएको छ?
भैँसी पालन खेरुवा।
खिरुवामा गर्नुभएको छ।
हजुर
हामी जान सक्छौँ तपाईँको भैँसी पालन गोठसम्म?
हजुर हजुर, जान सक्छौँ।
ठिक छ, जाउँ न हामी। भैँसी चाहिँ यो कुन जातको पाल्नुभएको छ तपाईँले?
यो गुजराती भन्छ, गुजरातीको अब ठेप्पा होला।
गुजरातै? ए होइन, त्यही बसौँ, उता नजाउँ, यो भैँसीले हान्नु पनि सक्छ।
हजुर, होइन हान्दैन।
यो भैँसी चाहिँ तपाईँले पाल्नुभएको कति वर्ष भयो?
मैले पालेको 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
3 वर्षमा कतिचोटि ब्याइसक्यो यो?
दुईचोटि बिहा, तिनचोटि जे होस्, एकचोटि ब्याउँदा ल्याएको, पहाडे सानै हुँदा ल्याएको, अहिले चाहिँ 2 बेत ब्यायो।
2 बेत ब्याइसक्यो।
हजुर,
यसको दुध कसले दुन्छ?
दुध मैले दुन्छु।
आफै दुहुनुहुन्छ?
हजुर
यो भैँसी तपाईँले पालन गरिराख्नु भएको छ होइन, कसरी चाहिँ यो भैँसी पाल्नुपर्छ भन्ने एउटा जुन दिमागमा बस्यो तपाईँकोमा चाहिँ?
हजुर हजुर। मलाई चाहिँ अब यसो घर बस्दाखेरि अब केही अब अरू नगरे पनि यसो भुइँसी सुइसी अब पालेर,
पर्दो रहेछ।
अब भुइँसी पाल्दाखेरि अब सुगर सफाइहरू गर्नु पर्यो, नुहाइदिनु पर्यो बेला बेला है, त्यस्तै हो।
ए नुहाइदिनु दिनुहुन्छ?
हजुर, नुहाइ पनि दिन्छु।
साबुन सारप के लाउनुहुन्छ?
होइन, केही नलाई, खालि पानीले यसो अब नुहाइदिन्छु।
त्यसै नुहाइदिनुहुन्छ।
हजुर,
ए भैँसी मात्रै पाल्नुहुन्छ कि अरू के के पाल्नुहुन्छ?
भुइँसी पालेको छु। अब खसी 3-4वटा थिए, अब बेचेँ, खसी चाहिँ अहिले छैन। अब त्यस्तै, अनि खेतबारीहरू।
त्यसै गर्नुहुन्छ।
हजुर, त्यस्तै।
ए अनि यो भैँसीबाट निस्केको मल चाहिँ तपाईँ के गर्नुहुन्छ?
म लसुनहरू आलुमा अनि मकै, धान, तोरीहरूमा प्रयोग गर्छु।
ए त्यता पनि खेती गर्नुहुन्छ।
हजुर
ठिक छ, हामी जान सक्छौँ लसुनबारीमा?
हजुर, जान सक्छौँ।
हुन्छ ल आउनु।
लसुन यहाँ छ आधी गरा, तल छ आधी गरा छ।
ए हामी ठिक छ, हामी लसुनबारीमै जाउँ न होइन।
हजुर,
लसुन कुन जातको रोप्नु भएको छ तपाईँले?
यो ठुलो खालको लोकलै भनौँ न, ठुलो पनि होइन, ठिकै।
लोकलै रोप्नु भएको छ।
हजुर
ए यो चाहिँ भैँसीकै मलबाट मात्रै लगाउनुहुन्छ, अरू तपाईँ केही लाउनुहुन्छ यसमा?
हजुर, यो भुइँसीको मल मात्र हो, यसमा केही लगाएको छैन है, भुइँसीको मल मात्रै हो।
भैँसीको मल मात्रै, पुरा प्योर अर्ग्यानिक।
हजुर हजुर, केही लगाएकै छैन, त्यही भुइँसीको मल मात्र हो।
यसमा डिपी युरिया केही हाल्नुभएको छ? यो लसुन
भुइँसीको मल लगायो, पानी सानी लगायो, त्यति हो, त्यति नै हो।
त्यतिमै मनक्कै आम्दानी।
हजुर,
ए यसको कत्रो कत्रो बुटीहरू छ यसको गुटी?
यसको अहिले त अब हल्का अब अलिक पछि मात्र हो नि त, चैतमा मात्र हो, अहिले चाहिँ यतिको छ है।
ए अहिलेको चाहिँ।
ए आम्मामामा।
हजुर, अहिले चाहिँ यतिको,
अनि यसरी उखालेर रोप्दा मर्दैन?
मर्दैन।
मर्दैन। यो कतिजनाले गर्नुहुन्छ यो व्यवसाय चाहिँ?
यो म मात्र हो, नानी छ सानो, अहिले 2 क्लासमा पढ्दैछ।
ए
अब यो चाहिँ अब मैले।
एक्लै गर्नुहुन्छ यहाँ?
हजुर,
यहाँ तपाईँको बारीमा चाहिँ के के अरू छ?
अहिले चाहिँ मकैहरू छ, तोरी थियो उठाइसकेँ, आलु थियो उठाइसकेँ, अब यही मकै छ।
कृषिमा मकै छ। ए आलु कति जति फलाउनु भयो?
आलु 50 किलो रोपेकोमा त्यस्तै 15-16 मन जस्तो फल्यो।
प्योर अर्ग्यानिक हो?
हजुर, मल मात्र लगाएर।
त्यो 50 केजी आलु एक्लै रोप्नु भएको?
हजुर,
आमामा, यति सानो उमेरमा। अनि तपाईँको श्रीमान कता हुनुहुन्छ?
मेरो बाहिरै हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हजुर, मलेसिया हुनुहुन्छ।
बाहिर देश कुन देश हुनुहुन्छ? मलेसियामा हुनुहुन्छ।
हजुर
घरमा चाहिँ सानो बाबु र तपाईँ मात्रै, दुईजना मात्रै।
हजुर, म मात्र हो। हजुर, होइन, अब गर्नु पऱ्यो नि, हल्का बसेर पनि के गर्ने र, होइन, गर्नु पऱ्यो नि।
अनि यति धेरै काम कसरी भ्याउनुहुन्छ? तपाईँको उमेरमा त मान्छेहरू त धेरै जस्तो बजारमै बसिरहेको हुन्छ, तपाईँ त एउटा यहाँनिर यति धेरै व्यवसाय गर्नुभएको छ।
अब
मकै कति जति रोप्नुभएको छ?
मकै लगभग 4 कट्ठा जस्तो छ।
4 कट्ठामा मकै छ।
हजुर हजुर हजुर
यो पछाडि देखेको मकै तपाईँको हो है? अनि तोरी पनि रोप्छु भन्दै हुनुहुन्थ्यो, तोरी उठाइसक्नुभयो।
हजुर, तोरी चाहिँ उठाइसकेको। तोरी लगभग 4 कट्ठा लगाएको थिएँ, 1 कट्ठामा चाहिँ आलु लगाएको।
ए एक कट्ठामा आलु 50 केजी, त्यो सबै बेच्नुहुन्छ?
हजुर हजुर, बेचिनँ, अब बेच्न चाहिँ कति जे होस् 1 क्विन्टल जति बेचेँ, अरू चाहिँ घरमै राखेँ।
अझै बाँकी छ।
हजुर
ए खानालाई खाँचो हुँदैन होइन?
हजुर, खानुलाई चाहिँ पुग्छ।
अब तपाईँको यो जुन कृषि व्यवसाय गरेर पछाडिपट्टि देखेको ठाउँमा स्याउ पनि देखेको छ, सुपारी देखेको छ, अरू के के बोट बिरुवाहरू छ?
अरू मेवाहरू छ, कोला छ, त्यहाँबाट मरिचहरू छ।
मरिच पनि छ यहाँनिर।
हजुर हजुर, हुन्छ मरिच।
हुन्छ यहाँ मरिच? कहाँनिर छ देखाउनु मिल्छ?
हजुर, मिल्छ, यहीँनिर छ।
लो जाउँ न लो। यो मरिच चाहिँ कहिलेदेखि रोप्नु भएको तपाईँले?
यो मरिच रोपेको त अब हजुरबाहरू हुँदाखेरि हो, अब लगभग 7-8 वर्ष भयो।
यही हो मरिचको बोट?
हजुर,
ए यही हो है।
यही हो। हजुर,
लगभग लगभग यसको पात लगभग कस्तो यो पानको जस्तै जस्तै है।
पानको पत्ता जस्तो। हजुर,
अनि यो टिप्नु त माथि माथि जानुपर्ने रहेछ त नि।
माथि जानुपर्छ।
ए यो एउटा बोट कि कतिवटा बोट छ यो?
यो एउटै बोट हो, तर हाँगा फाटेर धेरै हुन्छ। हजुर
हाँगा फाटेको धेरै हुन्छ।
हजुर, धेरै हुन्छ।
यसले बिरुवा उत्पादन गर्न सकिन्छ सकिँदैन यसलाई?
यसलाई सकिन्छ, यो तलै काटेर यस्तो डाक्लाहरू पनि सर्न सक्छ।
कसरी?
यसलाई डाक्ला सारेको उहाँमेरी सरिराखेको छ।
ए यो बोटको?
हजुर हजुर, सर्छ।
ए ए भनेपछि यसले बिरुवा उत्पादन गर्नको लागि त्यस्तो कठिनाइ छैन, एकदम सजिलो छ।
छैन, यसलाई सजिलो छ। हजुर सजिलो छ। अब रोप्न चाहिँ एउटा चाहियो रुखहरू केही त्यस्तो चाहियो, त्यो भएपछि हुन्छ।
मनकै फल्छ।
हजुर,
यो यत्रो झ्याङबाट चाहिँ कति केजी जति फल्छ यहाँबाट चाहिँ?
यसबाट लगभग अब काँचोमा भने त 7-8 केजी जस्तो भयो। अब सुकेर चाहिँ अलिक बस्न सक्दैन।
अलिक कम्ती हुन्छ है।
हजुर हजुर हजुर,
यो बोटमा 7-8 केजी फल्छ।
यसले यो आँपलाई असर गर्दैन?
यसलाई केही गर्दैन असर, आँपलाई केही त्यस्तो गर्दैन।
यो मरिच खेती अन्य रूपमा पनि गर्नु पर्दो रहेछ भनेर तपाईँले अब यहाँ सार्दै हुनुहुँदो रहेछ होइन?
हजुर, अझै धेरैवटा बनाऊँ भन्ने सोच छ मेरो चाहिँ।
अलि सुक्छ है।
हजुर,
ए ए
एक वर्षमा कतिपटक हुन्छ?
यो त एकपटक मात्र हो।
एकपटक हो।
हजुर,
कुन महिनामा बढी यो ग्रेडिङ गर्नुहुन्छ?
अब यही माघदेखि लिएर फागुन साउनमा यसलाई चाहिँ टिपिसक्नुपर्छ।
ए टिप्दाखेरि के त्यो एउटा एउटा गरेर टिप्ने कि कसरी टिप्ने?
यस्तो झुप्पा हुन्छ, झुप्पा चाहिँ अब यसरी सोर्ने, झुप्पा झुप्पै टिप्दा हुन्छ। यहाँ मेरो थियो है कता एउटा देखेको थिएँ।
ए यो टिपिसक्नु भएको यो?
हजुर, टिपिसकेको यो चाहिँ अस्ति भर्खरै टिपेको यो।
ए भनेपछि त यसमा कुनै मल खाद्यहरू केही चाहिँदैन रहेछ होइन?
चाहिँदैन यसलाई, यति भयो हुन्छ, रुख मात्रै भयो।
रुख भयो भयो।
हजुर,
ए गाडी दियो रुख मात्र भयो भने सर्नु पनि एउटा हाँगाले सर्छ।
त्यति भयो हुन्छ। हजुर
भनेपछि एउटै बोटबाट तपाईँले 8 केजीसम्म फलाउनु भयो।
हजुर, फल्छ। अझ अब यो माथि माथि जाँदा त धेरै हुन्छ नि त।
8 केजीको लगभग लगभग
अब यो त भर्खरै छ नि त, 2 वर्ष पोहोर अलिक फलेन, अहिले चाहिँ अलिक धेर फल्यो। अब योभन्दा आगो झन् धेर फलेर जान्छ।
अहिले कसरी केजी छ यो मरिच?
यो काँचोमा 800 रुपियाँ केजी छ।
800 रुपियाँ काँचोमा, अलिक सुकायो नि
हजुर हजुर, सुकायो भने त महँगो छ मरिच त, 1200-1300 1400 जस्तो होला।
आमा। भनेपछि एक वर्षमा 8 केजी फल्यो एउटै रुखमा भनेपछि त 8-10वटामा राख्नु भयो भने त धेरै हुने रहेछ मनग्गे आम्दानी मरिचबाटै होइन?
टन्नै हुन्छ धेरै। हजुर हजुर
तपाईँले मकै पनि छ भन्दै हुनुहुन्छ, यो देखेको मकै हो?
हजुर, यही हो मकै चाहिँ।
यो मरिच फुल्ने बेलामा चाहिँ के त्यस्तो विषादी दबाईहरू के गर्नुपर्छ?
केही अब यसलाई लाएको छैन अहिलेसम्म चाहिँ।
लाउनु परेन है? फुल्ने सिजनमा त्यस्तो दबाईहरू गर्नुपर्ने केही हुँदैन,
हजुर, लाएको छैन। लाउनु परेको छैन अहिलेसम्म चाहिँ। अब लाउँदा त अलिक राम्रो हुन्छ होला, तर पनि दबाई नलाएकै खाऊँ भनेर चाहिँ।
एकदम अर्ग्यानिक तपाईँकोबाट चाहिँ।
हजुर हजुर
यो ए ठिक छ। यो पछाडि देखेको चाहिँ तपाईँको मकै।
हजुर, मकै
ए ए ठिक छ, हामी मकैबारे पनि हेर्नेछौँ।
हुन्छ।
यो मकै चाहिँ कुन जातको मकै हो?
यो हाइब्रिड हो।
हाइब्रिड।
हजुर,
ए ए ए
यो हाइब्रिड हो।
कति केजी लाउनु भयो तपाईँले?
यसमा 2 केजी लगाएँ।
2 केजी लाउनु भएको।
हजुर, 2 केजी लगाएँ।
यो अफ सिजनमा?
तर यो अब ठुलो खालको भए चाहिँ अलिक फारो हुँदैन थियो, धेरै लाग्थ्यो। यो अलिक सानो दाना, लोकल टाइपको दाना हो क्या यो चाहिँ। अनि यसलाई चाहिँ सानो दाना हुँदा चाहिँ धेरै फारो भयो। 2 केजीले लगभग झन्डै 4 कट्ठे पुग्यो।
ए
2 केजी बिरुवा रोपेर तपाईँले कति जति फाइदा हुन्छ, कति जति बिक्री
ए
यसमा लगभग अब 30-35 जस्तो राखौँ न।
गर्नुहुन्छ
कट्ठाको 12ले चाहिँ लगाउँछु भनेर आउनुभएको थियो अस्ति। अब हजुर काँचो मकै अब यो शनिबार आउँछु भनिराख्नु भएको छ।
काँचो मकै?
अब त्यस्तै 30-35 राखौँ न, अब धेर पनि के भन्नु होइन।
12,000ले 36,000, 12 चौक 48,000।
हजुर, 48,000 हुन्छ, नभएको नै 30-35 त हुन्छ।
48 2 केजी मकैबाट
हजुर,
कति महिनामा फलिसक्छ यो?
यो मकै लगभग असोजमा लगाएको हो, अहिले फागुन 5 महिना।
असोज फागुन 4-5 महिना।
हजुर, लगभग पाक्नलाई 6 महिनै लाग्छ।
5 महिनामा आधा लाख कमाइसक्नु। आधा महिना ए आधा लाख कमाउनु भयो 4 कट्ठामा होइन?
एक्लै।
एक्लै। आमामा श्रीमानको पैसा बचाउनु हुने भयो।
त्यस्तै होइन नि, अब त्यस्तै हो नि, खानु पर्यो नि त,
यता आधा लाख, उयो झन्डै 15-20 हजार, लसुन भैँसी, आमामा कति धेरै काम गर्नुहुन्छ तपाईँ।
यो
काम गर्नु पर्यो नि अर्का।
मकैमा दबाईहरू लाउनुपर्छ पर्दैन
मकैमा किराको दबाई चाहिँ लगाउनै पर्छ।
फुल्ने सिजनमा या कतिखेर?
अब त सानो बिरुवा हुँदाखेरि किराले खान्छ, त्यो लगाउनु पर्यो। त्यहाँ 2-3 चोटि लगाएँ मैले मकैमा किराको दबाई चाहिँ।
किराको दबाई चाहिँ लाउनु भयो।
हजुर हजुर,
मतलब मकैलाई अर्ग्यानिक भन्नु मिलेन,
मिलेन मकैलाई। यसलाई जति अर्ग्यानिक खान्छु भन्दा पनि यसलाई चाहिँ सकिएन। हजुर, सकिएन, किरा
सकिँदैन योलाई चाहिँ
किरा लागिहाल्छ।
लागे त हाल्छ। हजुर,
सुगाहरूको डर हुन्छ हुँदैन?
सुगाहरू हल्का लाग्नु त लाग्छ, तर अहिलेसम्म चाहिँ खाएको छैन,
ए
अहिलेसम्म खाएको छैन है।
खाएको छैन। हजुर,
ठिक छ, हामी अझै अगाडि जाउँ न होइन, तपाईँको मकैबारी पनि घुमौँ।
हुन्छ। हस्।
जस्तो हामीले तपाईँको मकैबारी घुम्यौँ होइन, थुप्रो रहेछ, तर यहाँ हामीले के देख्यौँ भने मकैमा यो फोहोर फोहोर टाइपको देख्यौँ।
हजुर,
यो के हो यो? दबाई लाउनु भएको हो कि अथवा यो फोहोर हो कि के हो यो?
यो दबाई चाहिँ होइन, यो भैँसीको गोबर लगाएको सुँगाले खान्छ भनेर छेउछेउमा चाहिँ हल्का लगाइदिएको,
ए अब यति गरिसके पछाडि सुगाले खाँदैन।
खाँदैन कि भनेर। हजुर
ए यो तपाईँले पहिलोचोटि हो तपाईँले यो अभ्यास गरेको?
हजुर, सुरुचोटि।
ए योभन्दा अगाडि चाहिँ के को खेती लाउनुहुन्छ?
योभन्दा अगाडि तोरी लगाउँथेँ सबै, बर्खाको चाहिँ मकै नै लगाउँछु सबै, हिउँदको चाहिँ अहिले फर्स्ट टाइम हो मैले लगाएको।
जस तपाईँले अरूभन्दा हटेर अलिकति फरक किसिमले गर्दै हुनुहुन्छ।
हजुर, गरौँ कि भनेर।
आमामा, यो कसले, तपाईँ आफै गर्दै हुनुहुन्छ कि अथवा कसैले तपाईँलाई प्रेरणा दिन्छ कि आफै ज्ञानले?
होइन, मेरो आफ्नै ज्ञानले हो। हजुर।
ओहो,
यो मकै खेती गर्दाखेरि कुनै ट्रेनिङहरू गर्नुभएको छ तपाईँले कृषि सम्बन्धी?
छैन, केही गरेको छैन।
एकदम यो अन्धविश्वासले अगाडि जानुभएको छ।
हजुर हजुर।
त्यसमा यो मकै चाहिँ अब प्रति कट्टा कसरी पर्नु जान्छ बेच्दाखेरि चाहिँ अहिले बोटमै किन्नु भने
अहिले यो 20 रुपियाँ घोका जान्छ।
तपाईँको यहीँबाट जुन समय राख्नुभएको छ नि त्यो 20 रुपियाँ ठ्याक्कै 20 रुपियाँ समय राख्नुभएको छ त्यहाँनिर।
हजुर हजुर, 20 रुपियाँ घोका जान्छ। हजुर,
अन्दाज छ यहाँ कति बोट रोपेको छ भनेर?
त्यो त अब यति छ भन्ने त थाहा हुँदैन।
छैन, केजी सिस्टमले रोप्नु भएको छ यहाँनिर होइन?
हजुर हजुर हजुर
ठिक छ। अब यतिखेर यो प्रति बोटबाट चाहिँ कतिवटा फलेको छ भन्दाखेरि पनि यहाँ हेर्नु सक्नुहुन्छ होइन?
हजुर
ए एउटै बोटमा दुई दुईवटा फलेको छ होइन?
दुईटा तिनटा।
हजुर।
भनेपछि एउटा बोटमा 40 रुपियाँ त सिधै छ, फाइदा यहाँ छ। अनि यो मकै यो अवस्थामा यो यतिको हुँदाखेरि त्यस्तो किराहरू लाग्ने होइन, त्यो चाहिँ छुटाइन्छ छुटाइँदैन पछि बिक्री क्रममा?
यतिको बेलामा अब यति सानो हुन्जेल हो किरा लाग्ने, अब चाहिँ लाग्दैन यसमा।
अब लाग्दैन है।
हजुर, अब यत्तिकै हो, अब यत्तिकै पाएको भनौँ न। हजुर,
यो मकै खेती चाहिँ तपाईँ कहिलेदेखि गर्दै आउनुभएको?
यो मकै खेती बर्खाको त अब धेरै अगाडि सानै सानैदेखि नै गऱ्यौँ, अब यो हिउँदको चाहिँ गरेको थिएन।
ए अब हिउँदमा पनि मकै खेतीहरू गर्नुभयो, अफ सिजनको मकैहरू यति मजाले फलाउनु भएको छ, च्याप्पै
हजुर, अझै अब आगुन योभन्दा धेर लगाउँ भन्ने मेरो सोच छ।
एउटा हिम्मत बढेको छ, मकै च्याप्पै समाइदिनु भएको छ त्यहाँनिर होइन, 50-20 रुपियाँको घोगा होइन।
हजुर। हजुर
जुन हामीले यो कृषि सम्बन्धीको जनचेतनामूलक भिडियोहरू बनाउँदै गर्दाखेरि होइन, तपाईँको जति तपाईँले अनुभव बटुल्नु भएको कुराहरू राख्नुपर्दा हाम्रो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर। अब हजुरहरूले अब यस्तै गर्दै जानु होला, अब अलिअलि जे होस् घर खर्चहरू यसो चलाउनलाई खाँचो हुँदैन।
मजाले सकिन्छ भन्नुहुन्छ है?
हजुर, मजाले सकिन्छ। हजुर, अब यसो 3-4 कट्ठा लगाइयो भने अब यस्तो हुन्छ, गर्नु होला हजुरहरूले पनि।
हस्।